अहिले रूपा सुनारको जातीय विभेदको बारेमा चर्चा परिचर्चा चलिरहेको छ। जाति विभेद हुनु हुन्छ वा हुँदैन भन्ने बारेमा र कतिपय मानिसहरूले पुरातन सोचलाई मेटाउन नसकिने भनेर यसबाट भाग्ने प्रयत्न पनि गरिरहेका छन्। त्यसैले आजको मेरो प्रस्तुति छ जात भातको कुरा नेपालमा कसरी सुरु भयो भन्ने बारेमा छोटो विवेचना। यो विवेचना समाजशास्त्री हर्क गुरुङले लेखेको जानकारीको आधारमा प्रस्तुत गरिएको छ। हर्क गुरुङले सन् 2003 तिर प्रकाशित गरेको एक लेखलाई आधार बनाएर यो विवरण प्रस्तुत गरिएको छ। गुरुङ लेख्छन्, हिन्दुस्तानमा 11औं शताब्दीमा मुसलमानहरूले आक्रमण सुरु गरेपछि त्यसको प्रतिक्रिया स्वरूप नेपालका पहाडहरूमा हिन्दूहरूको प्रभाव फैलिन थालेको थियो। काठमाडौँ उपत्यकामा जयस्थिति मल्लले 1382देखि 1395सम्म शासन गरेका थिए। त्यसबेला उनले नेवार समाजमा जात प्रथा सुरु गरेका थिए। अनि त्यसको 200 वर्षपछि गोर्खामा राज्य गर्ने रामशाहले त्यही जयस्थिति मल्लको ढाँचालाई मोटामोटी रूपमा अनुसरण गर्दै गोर्खामा पनि जात प्रथाको लागू गरेका थिए। रामशाहले विक्रम सम्वत 1605देखि 1633सम्म राज्य गरेका थिए। त्यस्तै त्यही बेला पाल्पादेखि विजयपुरसम्मका सेन शासकहरूले आफूलाई हिन्दूपति भनेर घोषणा गरेका थिए। भारतमा बढिरहेको मुसलमानको चपेटाबाट बच्नका लागि धर्मतन्त्रात्मक शासन पद्धतितर्फ झुकाउ बढिरहेको थियो। तर भारतमा मुगलहरूको पतनपछि इसाई धर्मी अंग्रेजहरूले शासन सुरु गरे। यस्तो ऐतिहासिक बाध्यतावश पहिले मुसलमान र त्यसपछि इसाई धर्मका विरुद्धमा हिन्दू संसार बनाउने उद्देश्यले नेपालको शासनमा ब्राह्मण कट्टरताले प्रधानता पाएको थियो। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितेपछि सबैभन्दा पहिला पाटनका क्यापुचिन पादरीहरूलाई देश निकाला गरेका थिए र नेपाललाई असली हिन्दुस्तान भनेर परिकल्पना गरेका थिए। परिणामस्वरूप हिन्दूकरण नेपाल राज्यको मूल मन्त्र बन्यो र उद्देश्य नै हिन्दूकरणको रहन गयो। त्यसैले पछि नेपाललाई हिन्दू राष्ट्र भनेर घोषणा नै गरिएको थियो। सन् 1854मा नेपालका हिन्दूकरण भएका केही भागहरूमा लामो समयदेखि प्रचलनमा रहिआएको सामाजिक संस्कारलाई लिपिबद्ध कानूनका रूपमा मुलुकी ऐन जारी गरिएको थियो। यो ऐन जङ्गबहादुर राणाले जारी गरेका थिए। यस ऐनभित्र भएको वैदिक जात ढाँचा अर्थव्यवस्थाभन्दा केही फरक थियो। जनजातिलाई शुद्ध तथा अशुद्ध जातका बीचमा राखेर नेपाली समाजलाई तीन मुख्य वर्गमा विभाजन गरिएको थियो। यी वर्गलाई पनि 5 मर्यादा श्रेणी अनुसार राखिएको थियो। नम्बर 1 तागाधारी, नम्बर 2 नमासिने मतवाली, नम्बर 3 मासिने मतवाली, नम्बर 4 छोइछिटो हाल्न नपर्ने अछुत र पाँचौं नम्बरमा छोइछिटो हाल्न पर्ने अछुत। यो व्यवस्था अनुसार बाहुन, क्षेत्री र ठकुरी जस्ता पर्वतीय शासक जातलाई ठालुका रूपमा स्थापित गरियो। तराईका ब्राह्मणहरूलाई तागाधारी वर्णमा राखिएको भए पनि क्षेत्री र नेवार ब्राह्मणभन्दा तल्लो स्तरमा राखिएको थियो। नेवार ब्राह्मणलाई क्षेत्रीभन्दा तल्लो स्तरमा राखिएको थियो। अघिदेखि गोर्खा राज्यको सहयोगी रहेका मगर र गुरुङका साथसाथै सन् 1825मा बाहुन चलाउन लालमोहर पाएका सुनुवारलाई दोस्रो श्रेणीमा राखिएको थियो। अनि गोर्खाली शासन अन्तर्गत पछि आएका जनजातिहरू राई र लिम्बूका सम्बन्धमा यस मर्यादा क्रममा केही पनि उल्लेख गरिएको छैन। सीमान्त इलाकाका भोटे, थारू, अल्पसंख्यक जनजाति तथा मुक्त दासका सन्तान हर्तीहरू तेस्रो श्रेणीमा राखिएका थिए। अनि पहिलोदेखि तेस्रोसम्मका जातलाई छुत र चौथो र पाँचौं श्रेणीका जातलाई अछुत भनेर मानिएको थियो। अछुतहरू मध्येमा पनि छोइछिटो हाल्न नपर्ने र छोइछिटो हाल्नुपर्ने गरी दुई भागमा विभाजन गरिएको थियो। चौथो श्रेणीमा छोइछिटो हाल्न नपर्ने अछुतहरू रहेका थिए। यसरी चौथो श्रेणीमा 6वटा अछुत जातमा 4 नेवार उपसमूह, मुसलमान र म्लेच्छ अर्थात् कुइरेहरू रहेका थिए। सबैभन्दा तल्लो श्रेणी अर्थात् पाँचौं तहमा पर्वते कमस्याल जातहरू र 2 नेवार उपसमूहका तल्ला जातहरू राखिएका थिए। यसरी मुलुकी ऐनले मधेसी जातहरूको व्याख्या भने गरेको छैन। व्यक्तिका जातका आधारमा एउटै अपराधमा पनि फरक फरक सजाय दिने व्यवस्था यस मुलुकी ऐनमा गरिएको थियो। मुलुकी ऐन घोषणा भएको 90 वर्षपछि यसको अछुत सम्बन्धी व्यवस्थामा केही संशोधन गरिएको थियो। नेपालको संविधान 1990ले राज्यले धर्म, वर्ण, लिङ्ग, जनजाति र विश्वासका आधारमा नागरिकहरूलाई भेदभाव गर्ने छैन भन्ने कुरा उल्लेख गर्दै समानताको हकको प्रत्याभूति गरिएको थियो धारा नम्बर 11.3मा। तर सन् 1992मा संशोधन गरिएको मुलुकी ऐनको एउटा धाराले धार्मिक स्थलहरूमा गरिने परम्परागत प्रचलनहरूलाई मानिने छैन भन्ने कुरा उल्लेख गरेर उपरोक्त संवैधानिक अधिकारलाई कुण्ठित पारेको छ।
अर्को शब्दमा परम्पराका आधारमा अछुतका रूपमा वर्गीकरण गरिएका जातहरूका मानिसहरूलाई मन्दिर र पवित्र स्थलमा प्रवेश गर्ने अधिकार कायम भएन। यस प्रकारका परम्परागत प्रचलनलाई स्वीकार गर्नु भनेको जनजाति र दलितलाई तिरस्कार गर्नु र अन्य क्षेत्रमा पनि विभेद कायम राख्नु नै हो। यसरी विश्वको एउटा मात्रै हिन्दू अधिराज्यमा सामाजिक विभेद र छोइछिटो दैनिक अनुभवका वास्तविकता रहन गएको हो। कुनै पनि देशको वर्तमान स्वरूपलाई इतिहासले निर्देशित गरिरहेको हुन्छ। मल्लकालदेखि यताका नेपाललाई हेर्ने हो भने यसमा तीनवटा स्वरूप देख्न सकिन्छ। नम्बर 1, काठमाडौँ उपत्यकाको पुरातन नेपाल। नम्बर 2, सतलज र टिस्टा नदी बीच फैलिएको साम्राज्यवादी नेपाल र नम्बर 3, मेची र महाकाली नदी बीच रहेको सामन्ती नेपाल। नेपाल धेरै लामो समयदेखि स्वाधीन रहिआएको राज्य भए पनि अझसम्म राष्ट्रका रूपमा विकसित भने हुन सकेको छैन। नेपाल देश भौगोलिक रूपले मात्र एकीकृत भएको छ, सामाजिक र आर्थिक रूपले होइन। राष्ट्रिय एकीकरणको सामाजिक ढाँचा अहिलेसम्म पनि हिन्दूवादी छ, जुन देशको जगका रूपमा रहेका बहुसंख्यक जनजातिको ढाँचासँग पटक्कै मेल खाँदैन। राज्यले अपनाएका विभेदकारी नीतिले गर्दा बहुचर्चित दिव्योपदेशमा उल्लेख भएका 4 जातलाई फूल र 36 वर्णलाई झार ठानिएको छ। नेपाली समाजलाई सीमापारीको समाजसँग तुलना गर्ने हो भने मुलुकी ऐनको परम्परागत जकडबाटै स्पष्ट हुन्छ। पश्चिम नेपालका डुम अर्थात् दलित जातिमाथि अहिले पनि शोषण चलिरहेको छ। त्यही पारी भारतमा हेर्ने हो भने त्यो शोषण र दमन 100 वर्ष अगाडि मात्रै हुने गर्थ्यो। अहिले त्यो प्रचलन हटिसकेको छ। नेपालमा भने 100 वर्ष अगाडिको प्रचलन अहिलेसम्म कायम नै रहिरहेको छ। यो विगतको हिन्दू नेपालको अवशेष हो भने मेची नदीको पूर्वमा हेर्दा भविष्यको नेपाली समाजको प्रारूप देख्न सकिन्छ। नेपालमा मुलुकी ऐनका कारण पण्डितहरू परम्परागत कर्मकाण्ड र चाकरीमा व्यस्त रहे भने सिक्किम र दार्जिलिङका नेपाली भाषीहरूले नेपाली इतिहास, साहित्य, कला र राजनीतिलाई परिभाषित गर्ने काममा मार्गदर्शन दिएका छन्। यसरी हेर्दा त्यहाँ सबै जात जातिहरूले समान अवसर पाइरहेका छन् भने नेपाली राजनीतिमा भने तागाधारीहरूको एकाधिकार अहिलेसम्म पनि यथावत रहेको छ। यसरी मुलुकी ऐनको जकडबाट बाहिर रहेको सिक्किम र दार्जिलिङका सबै जात जातिहरू समान आधारमा खुला प्रतिस्पर्धामा गइरहेको देखिन्छ भने मुलुकी ऐनको जकडमा रहेको नेपालमा भने जातीयताको जरो नराम्रोसँग गढिरहेको छ। यसरी नेपालमा जात जाति बीचको विभाजन ल्याउने काम मुलुकीले गरेको मान्न सकिन्छ। यो विवरण समाजशास्त्री हर्क गुरुङको भनाइको आधारमा तयार गरिएको हो। नेपालमा भएको जातीयता र मुलुकी ऐनको बारेमा तपाईँ के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।